होइन, तिर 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 सिटी बजाउँदै गरेको हुनुपर्छ माथितिर सबै। यो संरक्षण गर्ने जिम्मा हामी सबैको हो है। यो देशलाई कसले बनाउँछ, कसले बचाउँछ? कसै अरूको आशा नहेर्नु, आफैले गर्नुपर्छ।
1,125। पैसा चाहिँ 25,125 छ, यहाँ खुद्रा नभएर 30 रुपियाँ छ है। धन्यवाद।
अब मेन त यो बलुवा जस्ट आजको यो अलिकति नानीहरूलाई आराम हुन्छ।
ए, तपाईँ भुपु आर्मी पनि,
म ब्रिटिसको
ब्रिटिसको भुपु आर्मी पनि, तर व्यवसायमा पनि हुनुहुन्छ होइन?
हजुर, व्यवसाय त्यस्तै हो। मेयर साहबले जुन किसिमको यो कन्सेप्ट ल्याउनु भयो, यो बिना अब देश उभो लाग्दैन।
माग्नु पर्यो 2 मिनट जति।
दर्शक महानुभावहरू, यो बालुवा एकैछिनमा यहाँनिर सकियो बोकेर।
ल अब 2 मिनट मैले समय मागेँ भन्नुको मतलब 2 मिनट साइड टकमा गरिदिनु होला प्लिज,
श्रमदान बिहानको एकैछिनमा सबैजना जुटे पछाडि यसरी काम सम्पन्न भयो, लगभग आधी एक घन्टामा।
सुनिदिनु होला है। राइट, खुसी लाग्यो आज पनि हामीले सानो काम गऱ्यौँ होइन, त्यत्रो ठुलो त गरेनौँ तर ठिक ठिकैको गरियो, चिटिकै परेको गरियो। यो चाहिँ हाम्रो चिल्ड्रेन पार्क हो। यहाँ चाहिँ हाम्रो नानीहरू होइन, सबैको हाम्रो नानीहरू छ, कोहीको छोराछोरी होला, कोहीको नाति नातिना होला होइन, हामी सबैको केटाकेटी पक्कै पनि छ। त्यो केटाकेटीलाई रमाउनका लागि बनाइदिएको यो पार्क हो। यो चाहिँ धरान समाज युके ले चाहिँ त्यहाँनिर भनेको पनि छ त्यो हरियोमा, त्यो पनि हेर्नुपर्छ क्या। हामीले खालि आउँछौँ, केही थाहा हुँदैन, खालि घुमिन्छ गइन्छ, त्यसले गर्दा केही नलेज पनि होस् भनेर मैले उ गरेको। ल छिटो आउनुहोस् है, छिटो आएर नबोलिकन उभिनु होला। धरान समाज युके भन्ने त्यो हरियो त्यो माथि लेखिदिएको छ, त्यो संस्थाले थुप्रै सहयोग गरेको छ धरानको विकासको लागि र उहाँहरूले चाहिँ नि विशेष गरी यो चाहिँ नि आर्थिक सहयोग दिनुभयो। त्यो अनुसारको चाहिँ नि अब भनौँ न काम चाहिँ यहाँनिर श्रमदानबाट पनि थुप्रै भएको छ। अब यो त श्रम संस्कृति एरियै हो होइन, श्रमदानबाट नहुने त कुरै छैन। र त्यसरी चाहिँ बनेको यो हाम्रो चिल्ड्रेन पार्क। अब अस्ति भर्खर यहाँनिर अलिकति होइन यति चोसा जति ऊ गरेको कारणले, बाढीले, यत्रो ठुलो बाढी आएको कारणले त्यसलाई चाहिँ फेरि हामी पुनर्निर्माण गरिरहेका छौँ। र यहाँ हामीले यो कोसीको बालुवा, यो कोसीबाट आएको बालुवा हो, यसले प्लास्टर स्लास्टर हुँदैन भन्ने मलाई चाहिँ लाग्छ। यो चाहिँ यहाँ राख्यो भने चाहिँ केटाकेटी खेल्दाखेरि इनकेस लडिहाल्यो भने पनि चोट नलागोस् होइन, र चाहिँ त्यहाँनिर चाहिँ यसो रनिङ गर्दाखेरि होइन, यहाँ यसो खेल्दाखेरि अलिकति छ भने चाहिँ कुरा त्यो हो। र सबैजना जो जतिले हामीलाई सघाउनु भयो आज यो काममा, सबैलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हाम्रा के अरे भतिज भान्जाहरू पनि हुनुहुन्छ, भर्ती लाग्ने के अरे कोसिस गर्दै हुनुहुन्छ। हात उठाइदिनु त कतिजना हुनुहुन्छ त्यहाँ हेरौँ सबैले हो है। एक उहाँहरूले ठुलो सहयोग गर्नुभयो, ताली बजाएर उहाँहरूलाई सहयोग के अरे र कोसिस गर्नु, भर्ती लाग्नु, फेरि देशलाई चाहिँ नबिर्सिनु है। भयो भयो दाइ, भयो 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 न है, त्यसो गर्नु हुँदैन, कुकुरलाई त माया गर्नुपर्छ म जस्तो है। र यो त्यो चिज हो। र अब अलिकति मैले भने ल, के छ भने हामीले यो पार्कमा होइन तपाईँको चाहिँ नि काम गरिरहेछौँ, थुप्रै अरू अरू ठाउँमा पनि काम गरिरहेछौँ। यो सबै काम चाहिँ हाम्रो देशलाई सम्झेर देशलाई समर्पण गरेको हामीले होइन। यो हर्क साम्पाङले लगेर जाने पार्क होइन, पार्कतिरको पनि होइन होइन। म एउटा माध्यम भएर आएको छु, मैले सबै जनतालाई काम गर्नु मोटिभेट गरिरहेको छु, सहयोग गर्न मोटिभेट गरिरहेको छु, जसको कारणले हामीलाई थुप्रै कुराहरू प्राप्त भइराखेका छन् र त्यो चिज हो होइन। र यो हामी सबैको साझा सम्पत्ति हो। अब यसलाई संरक्षण गर्ने एक जिम्मा पनि हामी सबैको है। एकछिन 2 मिनट 2 मिनट नबोल्नु भनेको छु मैले, 2 मिनट नबोल्नु है, सार्वजनिक 2 मिनट नबोल्नु होला। सार्वजनिक सम्पत्तिलाई नेपालीले माया गर्दैन सर्वप्रथम, हामी त्यो खालको छौँ। त्यसले गर्दा अब परिवर्तन हुनु पर्यो है। बाटोघाटो हामी बनाएको हुन्छ, पिच बाटो, रोडाहरू यत्रो यत्रो हुन्छ, गिट्टीहरू झरिरहेको हुन्छ, कसैले वास्ता गर्दैन। त्यो गिट्टीमा तपाईँको चाहिँ बडै मानको टिपर कुद्यो भने त्यसले थोरै भए पनि खोतल्छ क्या पिचलाई, अनि खोतलिँदै खोतलिँदै जान्छ, 6 महिनामा भङ पर्छ।
त्यस्तोहरू देख्यौँ भने पनि हामीले यसो खुट्टाले होइन, अब हातले त यसो गर्नु अब जाँगर चल्दैन होला, खुट्टाले यसो गरेर साइडमा लगाइदिँदा पनि हाम्रो पिचहरू बच्छ है। ती कुराहरू पनि छन्। अब यसरी हामीले चाहिँ नि पार्क बनाएका छौँ है। अब यो पार्कलाई चाहिँ संरक्षण गर्ने काम नगर प्रहरीको मात्रै होइन, नगर प्रमुखको मात्रै होइन है। यो काम चाहिँ हामी सबैजनाको हो, सबैको साझा हो नि त यो त सम्पत्ति। त्यसले गर्दाखेरि यहाँनिर चाहिँ घुम्न आउँदाखेरि टिकट काटेको त्यो नगरपालिकाको राजस्व शाखामा जान्छ, कुनै व्यक्तिको गोजीमा जाँदैन। नगरपालिकामा आएको पैसा भनेको हामी सबैको पैसा हो है। यसरी पनि हामीले बुझ्नु पर्यो होइन, यसरी बुझ्नु पर्यो क्या। कसले बनायो भन्ने कुरा महत्त्वपूर्ण कुरा हो, तर जसले बनाए पनि सम्पत्ति त धरानको भयो। सचेत धराने समूहका साथीहरूलाई सबैजनालाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूले होइन यहाँ यो काम गर्छु भन्नुभयो, मैले गर्नुहोस् भनेर भने होइन, विभिन्न खालका सहयोग मेरो तर्फबाट पनि भयो। उहाँहरूले श्रम गरेर बनाउनु भएको यो चौतारो, यो पार्क होइन, यहाँ हामी यो देख्छौँ। यो सबैको संरक्षण हामी सबैले गर्नुपर्छ। बिरुवाहरू थुप्रो रोपेका छौँ। यो श्रम संस्कृति एरिया भनेको खासमा बिरुवा हो है, यसरी बुझ्नुपर्छ। यता मासतिर यता ऊ माथि त्यो माथि त्यो चुचुरासम्म झन्डै झन्डै पुगेको छ होइन। ऊ त्यो पार्कसम्म, त्यो टावरसम्म कोही गएको छ? छैन होला। यो बाटैबाट त्यहाँसम्म जान्छ हाम्रो श्रम संस्कृति पदमार्ग। त्यो बाटो हामी अल the way माथि साँगुरी गढीसम्म पुर्याउने हाम्रो योजना छ। यसपालि पनि काम हुन्छ है। त्यता साइडमा हामी फुलहरू रोपिरहेका छौँ, बिरुवाहरू रोपिरहेका छौँ। यहाँनिर मृगहरू थियो, अहिले हरायो, सिकारीले मारी खायो कि फटाहरू होइन, चोर फटाहरू भन्नु मिल्दैन र मात्रै, नत्र भन्थेँ मैले होइन। त्यो नाथे होइन, यत्रो चरा मारेर शीतन अरे रक्सीसँग खानु पर्ने। बरु म कहाँ आउनु नि, कुखुरै किनेर दिन्थेँ हौ, पैसा छुट्याएर राखेको छ त त्यस्तोहरूलाई होइन। मृगको मासु खानु मन खसी किनेर दिन्थेँ, देख्दिनँ कता गयो, कि आउँदैछ कि कता मासतिर घुम्दैछ कि होइन। नगर प्रहरीहरूले पनि चनाखो भएर त्यहाँ ड्युटी गरौँ, कुरा बुझ्यो नि? हाँ, माथि माथि हुनु पर्यो, म त्यहाँ त आउँछु, त्यहाँ हुनु पर्यो, त्यहाँ यसो होइन, तिर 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 सिटी बजाउँदै गरेको हुनुपर्छ माथितिर सबै। यो संरक्षण गर्ने जिम्मा हामी सबैको है। यो देशलाई कसले बनाउँछ, कसले बचाउँछ? कसै अरूको आशा नहेर्नु, आफैले गर्नुपर्छ होइन। त्यसले गर्दाखेरि हामीले यसरी काम गरिरहेको कुरा यहाँहरू सम्पूर्णलाई म जानकारी गराउछु, जानकारी गराउँदै आइराखेको पनि कुरा हो। हामी यसरी जुट्नु पर्यो अब होइन। यो पार्टी त्यो पार्टी, यो जाति त्यो जाति, यस्ता यो फोहोरी कुराहरूमा भुल्नु हुँदैन। तपाईँ हामी मिलेर काम गऱ्यौँ, यहाँ भयो कि भएन त? यहाँ कुन कुन को चाहिँ पार्टीको, कुन कुन जातिको भन्दा यो आउँथ्यो बालुवा, यहाँ आउँथ्यो? आउँदैन थियो नि त होइन। अब यो सबै कुरालाई बिर्सेर हामीले देश बनाउनु जुट्नुपर्छ है, त्यो आह्वान गर्न चाहन्छु। पर्सि हाम्रो ठुलो कार्यक्रम छ, त्यसमा पनि हामी सहभागी बनाउँ होइन। जिन्दगीमा कति कति पैसा कमाइयो, कति तपाईँको खाइयो सिद्ध्याइयो भने त्यो चाहिँ नि होइन 500 रुपियाँ 1000 रुपियाँको टिकट काटेर त्यो तपाईँको चाहिँ नि मनोरञ्जन गर्ने, त्यो मनोरञ्जन मात्रै होइन, त्यो त फेरि माथि होइन हामीले चाहिँ सांस्कृतिक सम्पदा निर्माण गर्नको लागि आर्थिक सहयोग हो त्यो त है। त्यसका लागि हामीले कन्जुसाइ गर्नुपर्छ भन्ने मलाई लाग्दैन। त्यसरी हामीले काम गरिरहेका छौँ, सधैँभरि काम गरौँ, म चाहिँ त्यही भन्छु होइन। हामी सबैजना मिलेर काम गर्दाखेरि सबै कुरा सम्भव छ। अब यहाँ आज यति नै गर्छौँ होइन। अर्को ट्र्याक्टर आउँदैछ भन्ने चाहिँ कुरा आयो, अब कति आउँछ आउँदै गरोस्, फेरि कुनै दिन होइन हामी फेरि बिहान आएर स्याटैसँगले यसरी नै गरिहाल्छ पर्छ। र यो भन्न चाहन्छु सबैजनालाई समयको लागि, सहयोगको लागि, श्रमदानको लागि सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। नमस्कार छ, जय होस् सबैको।
अब यो माइकमा त्यति बोल्ने बानी चाहिँ छैन, मैले मेयर साहबको अनुमति लिएर नि थोरै कुरा जानकारी दिन लागेको छु। यो खासमा चाहिँ केही दिन अगाडि हाम्रो एमटिभी अनलाइन मिडिया हाम्रो भैरव सर यहीँ हुनुहुन्छ, उहाँले हाम्रो सुरेश मगराती कता हुनुहुन्छ उहाँ सुरेश सर, उहाँको एक्सक्लुसिभ एउटा इन्टरभ्यू लिनुभएको रहेछ र उहाँ सुरेश सरको विषयमा त मैले भन्नु परेन। हाम्रो 13 नम्बरको यो तारजाली को घटनाको विषयमा होइन उहाँ केही समय एउटा भनौँ न प्रहरीको नियन्त्रणमा जानुभएको थियो र त्यो उहाँ त्यहाँबाट छुटिसके पछाडि उहाँको इन्टरभ्यू लिनुभएको रहेछ हाम्रो भैरव सरले। र त्यो अन्तर्वार्ता लिइसके पछाडि त्यो प्रसारण भए पछाडि चाहिँ हाम्रो युकेमा रहनुहुने मिलन राई सर, अस्ति ग्रेसमा पनि हाम्रो भेट भएको थियो। उहाँले योभन्दा अगाडि पनि एसएनएस चौतारा निर्माणमा पनि सहयोग गर्नुभएको छ। त्यो पैसा मलाई नै पठाइदिनु भएको थियो, मैले रामदाईलाई हस्तान्तरण गरेको थिएँ। अन्य विभिन्न यहाँभित्रको संरचनाहरूमा एकदमै सहयोगी हुनुहुन्छ उहाँ। र उहाँको दिदी पनि यहाँ हुनुहुन्छ, हाम्रो शान्ता दिदी, उहाँ जहिले यहाँ नियमित रूपमा आइराख्नुहुन्छ होइन श्रमदानमा। र दिदी पनि हुनुहुन्छ। दिदी हात उठाइदिनु न होइन। र यहाँ दिदीलाई होइन, यहाँ आउनु न, तपाईँ अगाडि आउनु न। र मिलन दाईले चाहिँ 25,125 रुपियाँ हाम्रो सुरेश मगराती सरको लागि चाहिँ पठाइदिनु भएको छ यो होइन। उहाँले जुन दुःख पनि भोग्नु पर्यो र जुन त्याग गर्नुभएको छ, उहाँको त सायद मलाई लाग्छ निलम्बन भए पछाडि केही 50% होला सायद होइन, स्यालेरी उहाँको कम पनि आउँछ। यी सबै समस्याहरू तपाईँहरूले त्यो इन्टरभ्यू हेर्नु भएको छैन, हेर्नुहोस् उहाँको पीडा कति छ भनेर। त्यो समयमा आफ्नो श्रीमती सुत्केरी भएको अवस्थामा आमा त्यही बिचमा बित्नुभयो होइन। ती सबै पीडाहरू छन्, व्यथाहरू छन्। ती सबै कुराहरू हेरिसके पछाडि हो मैले सहयोग गर्नुपर्छ भन्ने भावनाले मिलन राई दाईले पठाइदिनु भएको छ। मिलन दाईलाई हामी सबैको तर्फबाट उहाँलाई बधाई पनि दिउँ ताली बजाएर, किनभने उहाँले यो मात्र होइन, योभन्दा अगाडि धेरै अभियानहरूमा सहयोग गर्नुभएको छ। र यो पैसा चाहिँ अब दिदीको हातबाट चाहिँ हस्तान्तरण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु हाम्रो सुरेश मगराती सर। 25,125 पैसा चाहिँ 25,125 छ, यहाँ खुद्रा नभएर 30 रुपियाँ छ है। धन्यवाद।
यहाँ खिचिदिनु ल, एकछिन यहाँ
र सुरेश सरको केही भनाइ छ भने होइन मिलन सरलाई, र यहाँ आफ्नो कुराहरू पनि केही राखिदिनुको लागि पनि म अनुरोध गर्दछु, केही बोल्नु छ भने।
धन्यवाद दिनुहोस् न।
धन्यवाद। हजुरहरूले
अलिक माइक नजिक लाउनु।
मनमा सही सम्झेर नै सहयोग गर्नुभयो होला, त्यसको लागि धेरै धेरै धन्यवाद।
अलिक नजिक राख।
अब सबै कुरा पीडाहरू पोख्न त सकिँदैन, त्यही पनि अब कति कुराहरू मिडिया मार्फत बोल्दिनँ भन्दा पनि अब बोल्नै पर्छ, दुई चारवटा कुरा राख्नुपर्छ, मिडियामा आउनुपर्छ, त्यत्तिकै बसेर हुँदैन भन्ने कुरा पनि आइरहेछ। त्यसले गर्दाखेरि अहिले धेरै कुराहरू बोल्न पनि मिल्दैन। अब अदालतमा मुद्दा विचाराधीन भएकोले गर्दाखेरि भोलि समस्या पर्न सक्छ, त्यसले गर्दाखेरि सहयोग गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
दर्शक महानुभावहरू, आजको बिहानको श्रमदान सकिसकेको थियो। मेयरज्यूले पनि सम्बोधन गरेर आज करिब करिब बालुवाहरू बिहान जुन थुपारिएको थियो त्यो गेट बाहिर सबै सकिएको थियो। तर फेरि एकछिनमा कोसीबाट ट्र्याक्टरले बालुवा लिएर आएको हुनाले फेरि पनि अहिले यसरी डोकोमा बालुवा बोकेर, बोरामा बालुवा बोकेर यहाँ श्रमदाताहरू आइराख्नु भएको छ। र फेरि दोस्रो चरणको श्रमदान आज एकै दिनमा सुरुवात भयो। ट्र्याक्टरको चाहिँ पङ्चर भएर ल्याउन ढिलो भएको हुनाले केही ढिलो भएको रहेछ। करिब करिब समापन भइसकेको अवस्थामा आइपुग्यो र अहिले फेरि पनि पुनः श्रमदान सुरु भयो।
यहाँ चाहिँ बढी भयो।
यहाँ हाम्रो हर्क दाई पनि हुनुहुन्छ।
हिमालमा त्यो भएर मेरो भाइ
हर्क दाई सेवारो नमस्ते। ल फेरि दोस्रो चरणको आजै दोस्रो चरणको फेरि सुरु भयो है।
सुरु भयो। म चाहिँ फर्स्ट चरणमा भ्याएन, ढिलो भयो खेतीबाट आउँदाखेरि हिजो गएको थिएँ।
हजुर, ए हजुर,
अब आएको आएर यहाँ निस्केर यहाँ आएको त, तर मलाई शङ्का चाहिँ लाग्यो सकिहाल्छ भनेर क्या।
हो,
त्यो अब एक टिपर त हो होइन। अनि
ए फेरि आज त्यो ट्र्याक्टरमा ल्याउन अलिक ढिलाइ गरेछ अघि, अहिले यो चाहिँ दोस्रो चरणको त्यो ट्र्याक्टरको ल्याउँदै होला। ल एकदमै ल, अब पहिलेको जस्तै अवस्थामा फर्कियो होइन त दाइ फेरि चिल्ड्रेन पार्क।
दोस्रो चरण फर्क्यो फर्क्यो फर्क्यो।
हो
यो चाहिँ अलिक नमिलो राखिरहेको छ क्या यो अघि फिलिङ गरेको थिएन र?
हजुर,
होइन होइन, यो चाकले चुकुले त्यस्तो अलिक सिधा बनाउने हो।
ए
अब एक दुई दिनमा निकाल्नु पर्ला।
यसलाई अझै मिलाइन्छ नि होइन दाइ? अझै मिलाइन्छ, मिलाउन बाँकी नै छ।
यसलाई त अझै मिलाइन्छ। यो
यो यता अलिक ठोकिन्छ कि जस्तो छ।
यस्तो भयो होइन। यसलाई अब त हामीलाई स्पेस चाहियो नि त हो।
ए ए हो हो हो,
यसलाई यस्तो त्यही हो भने त्यति नै छ मेन त। अब मेन त यो बलुवा जस्ट आजको यो अलिक नानीहरूलाई आराम हुन्छ।
पक्कै पनि यो विशेष गरी चाहिँ यो बच्चाहरूकै लागि हो। यो बच्चाहरू खेल्दाखेरि ल अब यहाँ मङ्की बार छ, चाकल चुकुलहरू छ, पिङ छ होइन, र उनीहरू खेल्दाखेरि चाहिँ चोटपटक नलागोस् लड्दाखेरि पनि भनेर हो। पहिले पनि थियो र अहिले फेरि पनि कोसीको बालुवा लिएर यसरी यहाँनिर चाहिँ धमाधम फिलिङ गर्ने काम भइरहेको छ दर्शक महानुभावहरू। ल, हाम्रो मनोज मसित दाई पहिलो चरणको बिहान पनि बोकिराख्नु भएको थियो, अहिले पनि दोस्रो चरणको पनि यहाँ बोकिराख्नु भएको छ। अन्य श्रमदाताहरू हाम्रो प्रकाशजी दाई नमस्कार, हाम्रो मणि सर, राजेश दाई, निरन्तर हाम्रो एकदमै पिलरहरू हुनुहुन्छ उहाँहरू श्रमदानको, श्रमदाताहरूको। ल हेर्नुहोस्
त्यसले साह्रै सतायो क्या हो सर।
दाजु नमस्ते।
ल भाइ नमस्कार भाइ,
ल हाम्रो दाजु अघि मेयर साहबले उहाँको बारेमा धेरै कुराहरू भन्नुभएको छ। वास्तवमा व्यवसायी हुनुहुन्छ उहाँ, र पनि आफ्नो व्यवसाय सँगसँगै उहाँ जहिले पनि श्रमदानमा आइराख्नुहुन्छ। व्यवसायलाई पनि उहाँले चाहिँ होइन माया मारेर त नभनौँ, तर समय निकालेर उहाँ नियमित रूपमा श्रमदानमा आइराख्नुहुन्छ।
ज्ञान त्यहाँ बसेर त्यहाँ झार्नु लगाउनु न अलिकति, उहाँहरू सबैलाई त्यहाँ झार्नु लगाउनु दिनु पर्दैन, उहाँहरूले झार्नु। यो माल कहाँ?
मुगाधन तामाङ दाई हुनुहुन्छ। दाजु नमस्ते।
नमस्कार भाइ।
धरान कति हो हजुरको?
मेरो धरान 9 पुतलीबारी।
धरान 9 कुदललाई। अघि मेयर साहबले तपाईँको बारेमा पनि होइन
हजुर,
केही कुराहरू भन्नुभयो, तपाईँको नियमित रूपमा आइराख्नुहुन्छ, व्यावसायिक रूपमा पनि हुनुहुन्छ भन्नुभयो। व्यवसाय चाहिँ के छ तपाईँको?
मेरो हार्डवेयर
हार्डवेयर पसल छ। कहाँ छ?
पुतलीबारी ठ्याक्कै खरे खोलामा, खरे पुलको यतापट्टि ठ्याक्कै पुलसँग जोडिएको।
हजुर, पुल जुन छ नि, ए माथिल्लोपट्टि हो।
हजुर, समीर hardware centre.
ए ल, उहाँको Hardware centre छ। त्यो कुरो अघि पनि त्यहाँ मेन्सन हाम्रो दत्त मामाले पनि गर्नुभयो होइन।
हजुर हजुर
तपाईँले धन्यवाद ट्याङ्की बनाउँदा 50 बोरा सिमेन्ट दिनुभएको थियो, त्यो मलाई यो पनि याद छ त्यहाँनिर होइन, तपाईँले घोषणा गर्नुभएको।
हजुर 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 हजुर।
अब व्यवसाय तपाईँ आफैले गरिराख्नु भएको छ कि अथवा छोराहरू अरूले सम्हालिरहेछ?
छैन, म आफै छ, मेरो छ, मेरो एकजना स्टाफ छ, दुईजना स्टाफ छ मेरो।
आफै हो? हजुर। ए तपाईँ भुपु आर्मी पनि,
म ब्रिटिसको
ब्रिटिसको भुपु आर्मी पनि, तर व्यवसायमा पनि हुनुहुन्छ होइन।
हजुर, व्यवसायमा।
अनि यता श्रमदानमा पनि म तपाईँलाई देखिरहन्छु, कसरी समय निकाल्नुहुन्छ त?
हजुर, श्रमदानमा चाहिँ यस्तो हुन्छ, अब शनिबार चाहिँ टोटलै म आउँछु होइन।
हजुर।
अरू दिनमा चाहिँ अब जस्तै मेरो साहबले हिजो 7 बजी भन्नुभएको थियो, अलिकति 7 बजे म आउनु पाइनँ, तर अब मोटामोटी समय मिलेर म आउँछु।
हजुर
त्यति अब व्यवसायमा त्यति उ छैन अहिले, त्यो भएर खालि उसमा चाहिँ म आउँछु सधैँ।
हजुर, त्यो समय निकालेर आउनुहुन्छ।
हजुर, समय निकालेर।
यो यसरी आउनु मन लाग्नुको कारण चाहिँ के कुराले तपाईँलाई आकर्षित गर्यो, यतातिर श्रमदानमा जानुपर्छ भनेर के कुराले तपाईँलाई तान्यो?
यो चाहिँ सबभन्दा पहिलो कुरो त हाम्रो मेयर साहबले जुन अभियान चलाउनु भयो सुरुमा, यो हाम्रो निशाने, म उता पक्वा चाहिँ जानु पाइनँ होइन, निशाने ट्याङ्कीमा चाहिँ देखिको चाहिँ म यहाँ छु
हजुर, ट्याङ्कीको। ए हजुर, ए उहाँले भुपु आर्मीहरूलाई त्यतिखेर आह्वान गर्नुभएको थियो।
चाहिँ यहाँ आह्वान गर्नुभयो। आह्वान गरेपछि सुरुमा तपाईँले नै मेरो इन्टरभ्यू लिनुभएको थियो।
हजुर।
अनि यहाँ ट्याङ्की बन्यो भने म 30 बोरा सिमेन्ट चाहिँ तपाईँ थाहा छ कि छैन होइन, 30 बोरा सिमेन्ट यसको लागि दिन्छु भने पछि त्यो गोर्खा पिस फाउन्डेसनले गर्यो होइन।
हजुर हजुर।
पछि धन्यवाद ट्याङ्कीमा मैले 50 बोरा सिमेन्ट दिएँ। कोकाको जुन खानेपानीको पहिलो उसमा मैले 12वटा यस्तो बेल्चा अनि 7वटा पाइप बराबर 36,000 पैसा दिएँ।
हजुर। हजुर
त्यसको सेकेन्ड उसमा पनि मैले अलिकति खर्चको लागि दिएको थिएँ।
हजुर।
त्यस्तै हो, मेयर साहबले जुन किसिमको यो कन्सेप्ट ल्याउनु भयो, यो बिना अब देश उभो लाग्दैन। जसरी जसले जे विरोध गरे पनि यो कन्सेप्ट चाहिँ अब हरायो भने हाम्रो देश जहाँको तहीँ हुन्छ, अझै बिग्रेर जान्छ।
हजुर। मेयर साहबले भनिराख्नुहुन्छ अब ऋण मागेर, विदेशीसँग ऋण मागेर हात फैलाएर कतिन्जेल देशको विकास गर्ने होइन, त्यो ऋण तिर्न पनि फेरि ऋणै लिनुपर्छ भने श्रमदानबाट होइन सहयोग जनताबाटै उठाएर जनताबाटै गराएर गर्ने हो भने देशको विकास चाँडो हुन्छ।
हो, ऋणै लिनुपर्छ। हो,
यही विश्वास लिएर तपाईँ पनि आउनु भएको छ होइन?
एकदम। किनभने यो तपाईँ यही एरिया हेर्नुहोस्, 2 वर्ष अगाडि कस्तो थियो होइन, अहिले कस्तो छ।
हजुर। हो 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 हो। अहिले तपाईँ हामी बसेकै ठाउँको पनि कुरा गरौँ न होइन?
अब बसेकै ठाउँको कुरा गरौँ होइन, अब यो 2 वर्षसम्म हाम्रो मेयर साहबले भन्नुहुन्छ नि बजेट छैन अब भन्ने बस्नुभएको भएदेखि उहाँले कुनै त्यही किसिमको पहिलाको जसरी मेयरहरू हुनुहुन्थ्यो, जनप्रतिनिधिहरू हुनुहुन्थ्यो, त्यस्तै किसिमको भएको भएदेखि यो सायद हुँदैन थियो होला।
हजुर। अँ, हुँदैन थियो। हो, हो।
आज तपाईँ पनि युके जानुभयो मेयर साहबसँग होइन, एउटा पत्रकारको उसमा मेयर साहबले त्यो अवस्था गर्नुभएको थियो गर्नुभएको थिएन होइन, 5-6 करोड पैसा ल्याउनु भयो।
हजुर, हजुर, हजुर। अँ, हो, हो, एकदम, एकदम।
पैसा ल्याउनु भन्नाले उहाँले उ गर्नुभयो, आइ पनि सक्यो कति होइन, आइ पनि सक्यो।
अँ, अँ, कति त आइ पनि रहेछ। हजुर।
अब त्यो मेयर साहबको घरको लागि होइन नि, उहाँको आफ्नो निजी खर्चको लागि होइन, हाम्रो जनताकै लागि हो, त्यो जनतालाई गर्ने हो।
एकदम, एकदमै। उहुँ। अँ, उहुँ,
त्यस कारणबाट यो मेयर साहबले जुन किसिमको कन्सेप्ट ल्याउनु भयो यो देशैभरि सञ्चालन हुनुपर्छ।
उहुँ। अँ,
अन्त हाम्रो अहिलेको उहरूमा धेरै जसो उहरू चाहिँ लाग्ने पनि राख्नुभएको छ, काठमाडौँ लाग्नुभएको छ, इटहरीमा लाग्नुभएको छ, झापामा लाग्नुभएको छ, पश्चिमतिर पनि लाग्नु भएको होला हामी उसमा छ होइन।
अँ, हो, हो। उहुँ, उहुँ, अँ,
यस्तो किसिमको कामहरू चाहिँ हामीले गऱ्यौँ भने हाम्रो देश चाँडै विकसित त होइन, जे होस् हामीले जुन किसिमको सोचेका छौँ त्यो चाहिँ हुनसक्छ।
उहुँ, उहुँ। अँ। पहिले चाहिँ देशलाई समृद्ध अथवा देशलाई विकसित बनाउने हो। त्यस पछाडि मान्छे त्यहाँ भएका जनताहरू पनि बिस्तारै होइन आफ्नो जीवनस्तर उक्सिन्छ होइन।
हजुर हजुर हजुर
तपाईँले भन्नुभयो जस्तै देशको विकास गरौँ, देश सम्झेर गरौँ होइन, मेयर साहबले भन्नुभयो जस्तै।
हजुर हजुर,
र अब देश विकासको एउटा सूत्र अथवा अस्त्र भनेको श्रमदान होइन, जनता जुटेर नै गर्ने हो।
सम्मान हो। हजुर हजुर,
एकदमै। हुन्छ मामा, धेरै धेरै धन्यवाद।
हस्। अब मेरो लास्टमा भन्नु चाहिँ के भने हाम्रो मेयर साहब जुन अहिले हुनुहुन्छ कार्यकारी, अब मेयर साहबको अब यो पछिको चाहना के छ कसो छ यो हामीलाई थाहा भएन होइन।
हजुर, केही छ? हजुर, हजुर। हजुर।
त्यो उहाँले भनिराख्नु भएको छ, म एउटा उसमा मात्रै चाहिँ एउटा क्लासमा चाहिँ दुई दुई पटक तिन तिन पटक चाहिँ पढ्दिनँ भन्नुभएको छ।
अँ,
त मेरो यहाँबाट पनि फेरि मेयर साहबलाई अनुरोध छ, कार्यकारी नपाइन्जेलसम्म उहाँले दाहिने बायाँ चल्नुहुन्न र धरानको जुन यहाँ लिनुभएको कन्सेप्ट छ यो अर्को वर्ष हुन त अब आफ्नो आफ्नो हो होइन, अर्को वर्ष 84 पछि पनि यो भयो भने चाहिँ हाम्रो धेरै यो ऊ हुन्छ।
अँ, अँ, ओ, फेरि एक कार्यकाल मेयरको रूपमा आउनु पर्यो, कार्यकारीको रूपमा।
मेरो त आउनुभयो भने कार्यकारी आउनुभयो भने धेरै राम्रो हुन्छ।
अँ, अँ, पक्कै पनि।
अर्को कुरो चाहिँ जति पनि हाम्रो दिदीबहिनीहरू हुन्छ, अस्ति जुन कस्टडीमा बस्नुभयो 14 दिन 19 दिन, अब उहाँहरूले चाहिँ जनप्रतिनिधिको उसमा लड्नुपर्छ, अहिले चाहिँ बुझ्नुपर्छ।
हजुर। अँ, हजुर।
र हाम्रो मेयर साहबलाई अथवा कुनै पनि मेयर साहबलाई, धरानको मेयर साहबलाई कम्तीमा 11 देखि 15वटा वडा चाहिँ हाम्रो स्वतन्त्र बहुमत दिनु पऱ्यो,
अँ, अँ, जिताउनु पर्यो, कार्यपालिकामा बहुमत दिनु पर्यो। अँ,
नागरिक स्वतन्त्र उसले चाहिँ लिनु पऱ्यो क्या।
हजुर। अँ,
अनि त्यही मेरो अनुरोध छ, किनभने बहुमत भयो भने के सजिलो हुन्छ।
एकदमै। त्यसो भयो भने, बहुमत भयो भने उहाँलाई निर्णय गर्न, काम गर्न सहज हुन्छ। अँ, एक्लै भयो भने पेली नै राख्नु भएको छ होइन।
हुन त अहिले पनि हाम्रो मेयर साहबले टेर्नु भएको छैन, एक्लै भयो टेरिराख्नु भएको छैन, त्यो हुनु पनि पर्छ क्या।
हजुर। अँ,
मान्छे त्यो भएन, ए मलाई यस्तो गर्यो उस्तो, मेयर साहबले भन्नुहुन्छ नि यस्तो गर्यो उस्तो भएन, यो छैन, यो बजेट भएन।
अँ,
हिजो विष्णुपादीमा होला होइन जानुभएको थियो उहाँ 20 नम्बरमा, त्यहाँको एक दुईजना हाम्रो कार्यपालिकाको जनप्रतिनिधिहरूले कुरा सुन्दाखेरि अब यो भएन, कहाँबाट ल्याउने बजेट, के गर्ने भन्ने कुरा मैले सुनेको थिएँ।
हजुर। अँ, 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 अँ,
मेयर साहबले त्यहीँ भन्नुभयो, मेरो पछाडि है मात्रै गऱ्यो भने चलाइदिन्छ भन्ने कुरो गर्नुभयो।
अँ, अँ,
त्यस्तो हुनु पऱ्यो क्या नेता भएपछि चाहिँ, त्यो मेरो चाहिँ चिन्ता नगर्ने हो।
बजेट छैन भने पनि चिन्ता नगर्ने, चिन्ता नगर्नुहोस्। उहाँले भन्नुभयो नि, मैले अहिले केही मतलब आग्रह गरेँ भने पैसा सहयोग आउँछ, त्यसरी पनि गर्न सक्छौँ भन्नुभयो।
पैसा सहयोग आउँछ, त्यही त आफूमा कन्फिडेन्स।
त्यो कन्फिडेन्ट, आत्मविश्वास छ।
तर त्यो कन्फिडेन्स उहाँलाई कसरी आयो भने जनता छ नि त, जनता छ।
हो, हजुर।
अब हाम्रो पहिलाको जनप्रतिनिधिहरूलाई के गर्नुभयो के गर्नु भएन त्यो आफ्नो ठाउँमा छ, तर उहाँहरूले सबै यस्तो गर्नुभएको भए त यो हाम्रो धरान त अहिले त माथि गइसक्थ्यो नि त होइन।
अँ, अँ, हो, हो, हो।
तपाईँ मैले बारम्बार भन्छु यो पाखा थियो, हुन त म आएको थिएन यो सुरुमा होइन, यो पाखा थियो, हामीले बनाउँदाखेरि यहाँ के थियो सबै ढुङ्गा ढुङ्गा थियो, अहिले हेर्नु सबै हरियाली भइसक्यो, अब सबै कुरो भयो है।
हजुर। अँ, हो नि। अँ, अँ,
त्यो चाहिँ एकदम मेयर साहबको कन्फिडेन्स हुनुहुन्छ अनि जनतालाई कसरी परिचालन गर्ने भन्ने उहाँको शक्ति पनि छ।
हो।
उहाँलाई के दैव शक्ति के भन्छ नि, दैविक, त्यो पनि कता कता छ जस्तो लाग्छ मलाई।
दैविक, दैविक शक्ति छ जस्तो लाग्छ है। हो, एकदमै। धेरै तपाईँ मात्र होइन, अरूले पनि उहाँभित्र केही न केही चमत्कारिक चिज छ अथवा दैवी शक्ति छ भन्ने कुरा पनि गर्नुहुन्छ होइन?
के के छ अब मान्नुहोस् न, अब बिहानदेखि बेलुकासम्म उहाँ केही खानुहुन्न, अब घरमा त खाएर आउनुहुन्न होला, 2 बजी उठेर 3 बजी उठेर उहाँले स्टार्टर लेख्छु भन्नुहुन्छ होइन।
अँ, हो। अँ, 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 हो। अँ, अँ,
अब त्यो चियामा ग्रिन टीमा गएर एक कप चिया खानुहुन्छ होला, त्यो भरे अब यहाँ आएर बेलुका सबै श्रमदातालाई खाना खुवाएर पुगेर पनि खानुहुन्न, जबरजस्ती गर्नुहुन्छ।
हो, हो। मात्रै।
अहिले हाम्रो बहिनी शिवबन्ता हुनुहुन्छ, उहाँले जबरजस्ती गरेर डाकेर खुवाउनुहुन्छ, नभए पहिला पहिला अब त्यो खानुहुन्छ कि खानुहुन्न हामीलाई थाहा पनि हुँदैन थियो होइन।
हजुर। अँ, हो।
त्यस्तो हो क्या, अलिक उहाँको त्यस्तो शक्ति चाहिँ छ क्या एउटा।
पक्कै पनि होइन।
अब त्यो उहाँले गरिरहने कर्मको कारणले पनि होला होइन, त्यो आत्मबल पनि छ।
हजुर हजुर
तपाईँले र अन्यले पनि भन्नुहुन्छ अरू बेला पनि उहाँमा केही न केही चमत्कारिक कुरा छ, चिज छ, दैवी शक्ति छ भन्ने कुरा गर्नुहुन्छ।
हजुर
ती सबै भनेको चाहिँ अब जस कर्म उहाँले गरिराख्नु भएकोले त्यसैलाई पनि मानौँ न होइन। अब हामी फेरि अब यो कहाँ होइन अब दैवी शक्तिको कुरातर्फ त अर्कोतिर लाग्छ, तथापि के भने कर्म गर्ने मान्छेमा पक्कै न पक्कै त्यो खालको शक्ति छ भन्नु खोजे हामीले होइन।
गऱ्यो भने अलिकति अब के शक्ति छ। हजुर हजुर, हस् हस्, धन्यवाद तपाईँलाई पनि है।
हुन्छ मुगाधन दाजु, धेरै धेरै धन्यवाद। हस् हस्।